तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूको हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसमा आज उत्तरकाण्डमा दोहा नम्बर 62 ख मा ध्यान दिनुहोला। सिव बिरंचि कहुँ मोहइ को है बपुरा, अस जिय जान भजहि मुनि मायापति भगवान। गयउ गरुड़ जहाँ बसई भुसुंडा, मति अकुंठ हरि भगति अखंडा। देखि सैल प्रसन्न मन भयउ, माया मोह सोच सब गयउ। भगवान शिवजीले भन्दै हुनुहुन्छ कि हे पार्वती, मैले गरुडलाई धेरै सम्झाइन, मार्गमा धेरै ज्ञान मैले प्रदान गरिन, किनकि उसलाई महामोह भएको, महामोहले व्याप्त गरेको र त्यसका लागि धेरै लामो समयसम्मको सत्सङ्गको आवश्यकता पर्ने हुनाले मैले काकभूषण्डीका यहाँ पठाएँ। यो माया यस्तो हो जसले गरुड जस्ता ज्ञानी भक्तलाई पनि मोहित पार्यो, सधैँ भगवानका साथमा रहनेवाला यस्ता भक्तलाई पनि यदि मोहित पार्यो भनेपछि एक साधारण मानिसलाई, साधारण जीवलाई भगवानको मायाले मोहित किन नगरोस्। अनि यहाँ तुलसीदासजी भन्नुहुन्छ, सिव बिरंचि कहाँ मोहि। जब स्वयं शिवजीलाई, ब्रह्माजीलाई भगवानको मायाले मोहित गरिदिन्छ भने एक साधारण जीव के हो र जसलाई मोहित नगरोस्। तब यहाँनिर भन्नुभएको छ, अस जिय जान, यसो मनमा सम्झिकन भजई मुनि मायापति भगवान। ऋषि मुनिहरूले मायाका पति भगवानको उपासना गर्दछ। तब यहाँ गरुडजीको प्रसङ्ग चलिरहेको छ। भगवान शिवबाट निर्देशित भएको गरुड सिधै त्यस पर्वतका नजिकमा पुग्यो, जुन पर्वतलाई के भनिन्छ? नीलगिरी। अब नीलगिरी पर्वतका बारेमा भनिन्छ कि त्यसको एक योजनको दूरीमा मायाले प्रभाव पार्दैन, मायाले मोहित गर्दैन, एक योजनको दूरीसम्म। अनि जब टाढाबाट गरुडजीले त्यस पर्वतलाई देख्नुभयो, या भनौँ न त्यसको परिधिमा जब आउनुभयो, त उनका मनमा रहेका अनेक प्रकारका शङ्काहरू, चिन्ताहरू सबै नष्ट भए। मात्र केले प्रभाव पार्यो भन्नुहोस् त? हालाकि यो वरदान थियो कि त्यसको वरिपरि मायाले व्याप्त गर्दैन। तर सबभन्दा ठुलो यो त्यहाँ हुनेवाला जप ध्यान स्वाध्यायको प्रभाव हो। त्यहाँ जाने बित्तिकै सारा चिन्ता मेटियो। निरन्तरको स्वाध्याय गरिरहँदा त्यसबाट त्यसका वातावरणमा यदि राम्रो प्रभाव पर्यो, त्यहाँ जाने बित्तिकै जीव शोकमुक्त भयो। गयउ गरुड़ जहाँ बसै भुसुण्डा। भुसुण्डा भन्नाले काग भुसुण्डीजी जहाँ बस्दथे। मति अकुण्ठ हरि भगति अखण्डा। कस्ता कागभूषुण्डीजी? को कागभूषुण्डीजी बस्थे? मति अकुण्ठ। एक हुन्छ मति कुण्ठाग्रस्त हुनु, बुद्धिले काम नगर्नु, त्यसलाई के भन्छौँ? बुद्धि कुण्ठित भयो भनेर भनिन्छ है। अकुण्ठको अर्थ के भयो? जहाँ बुद्धि कुण्ठाग्रस्त भएन, अकुण्ठित। बुद्धि कुण्ठाग्रस्त भएनको अर्थ के भयो? अझ ज्यादा तीव्र बुद्धिवाला, कुण्ठित छैन, तीव्र छ, धारिलो बुद्धिवाला छ। यस प्रकारका कागभूषुण्डीजी त्यहाँ बस्दछन्, मति अकुण्ठ। अनि भगवानको भक्त कस्ता? हरि भगति अखण्ड, विराम छैन। अब यो स्वाध्याय गरिहाल्यौ, अब भयो, अब भगवानको भक्ति यति हो आजको, होइन। यो भन्दा पहिले पनि ध्यानमा, जपमा, पूजामा, स्वाध्यायमा यी चार प्रहर त हुन्। ध्यान गर्ने, जप गर्ने, पूजा गर्ने, स्वाध्याय गर्ने, यी चारैमा र यसपछि पनि रात्रिको विश्राममा नित्यप्रति भगवानको भक्तिमा लीन रहनुहुन्छ कागभूषुण्डीजी। तब यहाँ दियो, बुद्धि बिग्रिएको छैन, बुद्धि तीव्र छ, एकमात्र भगवानको चरणारविन्दमा ध्यान छ। भगवानको भक्ति कस्तो? अखण्ड। अखण्डको निरन्तर तैल धारावत, पानीको धार जस्तो पनि होइन, रोकिन्छ पानीको धारा, तर तेलको धारा रोकिँदैन, यस्तो अखण्ड भनेको। अनि जब त्यो नीलगिरी पर्वतलाई टाढैबाट गरुडजीले देख्नुभयो, देखि शैल, त्यो शैल पर्वतलाई देख्ने बित्तिकै प्रसन्न मन भयो। मन कस्तो भयो? मन प्रसन्न भयो। मन प्रसन्न कब होला? जब मनको चिन्ता नाश होला। मनमा चिन्ता रहेको छ, पर्वतलाई देख्ने बित्तिकै खुसी भयो, कहाँबाट होला? मनमा चिन्ता रहिरहेमा प्रसन्न हुनै सक्दैन व्यक्ति। त गरुडजी त्यसलाई देख्ने बित्तिकै, नीलगिरीको दर्शन हुने बित्तिकै मनका चिन्ता हराए अनि मन प्रसन्न भयो। त्यही कुरालाई यहाँ वर्णन गर्दै हुनुहुन्छ। माया मोह सोच सब गयौ, गयौ समाप्त भयो। गयौको अर्थ कहीँ हिँडेर जाने होइन, गयौको अर्थ हो समाप्त भयो। के के? माया समाप्त भयो, मोह, अनि जो मोहग्रस्त हुनुभएको थियो त्यसबाट पनि निवृत्त हुनुभयो। सोच, सोच भन्नाले यो चिन्तन, शोकावस्था, त्यो चिन्तन पनि सब गयो, सब नष्ट भयो। अनि यो सब हुने बित्तिकै भित्रबाट हृदय प्रफुल्लित भयो, आफसे आफ राम्रो दृश्य, राम्रो वातावरण सब देख्ने बित्तिकै मन हर्षित भयो। तब त्यहाँ प्रसन्न मन भयो, चिन्ता छैन, शोक छैन, मोह छैन, मायाले व्याप्त गरेको छैन। अब बडा प्रसन्न हुनुभयो। गयउ गरुड जहाँ बसई भुसुंडा, मति अकुण्ठ हरि भगति अखण्डा। देखि शैल प्रसन्न मन भयउ, माया मोह सोच सब गयउ। करि तड़ाग मज्जन जलपाना, बट तर गयउ हृदय हर्षाना। वृद्ध वृद्ध बिहंग तहाँ आए, सुने राम के चरित सुहाए। नजिकै तलाब रहेको छ, सरोवर छ। सरोवरलाई देख्ने बित्तिकै करी तडाग मज्जन, मज्जन स्नान गर्नुभयो। अब कहीँ हामी यज्ञमा जाँदैछौँ, स्वाध्यायमा जाँदैछौँ, आफ्नो पवित्रता त हुनु पर्यो। पवित्रताका लागि स्नान गर्नु पर्दछ। स्नान गर्नुभयो। स्नानले देह शुद्धि, जलपान, जलको आचमन गर्नुभयो, त्यसले के भयो? आन्तरिक शुद्धि। बाहिर स्नानले देह शुद्धि, जलपान आदिले आचमन आदिले भित्री शुद्धि। करी तडाक मज्जन स्नान गर्नुभयो अनि त्यसपछि त्यहाँ वटवृक्षका मुनि पुग्नुभयो। बट तर गयौ, यसको अर्थ के भयो? मध्याह्नपछि जानुभयो, प्रातःकाल पुग्नु भएन। जुन बेला चौथो क्रममा वटवृक्षका मुनि श्री रामजीको कथा हुने गर्दथ्यो त्यस बेला पुग्नुभयो गरुडजी पनि ठिक समयमा। बट तर गयौ, वटवृक्षका तर मुनि गयौ, त्यहाँ जानुभयो। त्यहाँ पुग्ने बित्तिकै हृदय हर्षान, माथि प्रसन्न मन भयो त दिएकै थियो, तर पनि अझ त्यो पर्वतलाई देखेर त्यसका नजिक जब त्यो वटवृक्ष मुनि जब पुग्नुभयो त मन ज्यादा प्रसन्न भयो, हृदय भित्रैबाट अन्तःकरण प्रफुल्लित भयो। माथि मन मात्रै लेखेको छ, यहाँ हृदय लेख्यो। हृदय हर्षाना, हृदय भन्नाले अन्तःकरण आयो, मन बुद्धि चित्तादि। के देख्नुभयो गरुडजी महाराजले? वृद्ध वृद्ध विहंग तह आए, सब वृद्ध वृद्ध, विहंग माने चराहरू पक्षीहरू। कस्ता वृद्ध हुन्छन्? वयसा वृद्ध, एकदम उमेरबाट वृद्ध भए। दोस्रो ज्ञान वृद्ध, तपोवृद्ध, यस्तो तप गरेको छ संसारमा, तपले सिद्धि प्राप्त गरेको छ, त्यो पनि वृद्ध कहलिन्छ। ज्ञान छ, ज्ञानका आधारमा पनि सबैमा पूज्य हुन्छ, उमेरको कुरा हुँदैन। त्यहाँ वृद्ध वृद्ध उमेरले पनि बुढा थिए, तप ज्ञान आदिका पनि पारङ्गत भएका यस्ता वृद्ध पनि थिए। वृद्ध वृद्ध विहंग तहाँ आए। किन आए? सुने राम के चरित सुहाए। सुहाए सुन्दर, भगवान श्री रामका चरित्रहरू, भगवान श्री रामको सुन्दर सुन्दर चरित्रलाई सुन्नका लागि ती सबै त्यहाँ उपस्थित भएका छन्।
स्नान गरेर त्यो वटवृक्ष मुनि पुग्नुभयो। करि तड़ाग मज्जन जलपान, बट तर गयऊ हृदय हर्षान। वृद्ध वृद्ध बिहंग तहँ आए, सुने राम के चरित सुहाए। कथा अरंभ करे सोई चाह, तेही समय गयउ खगना। आवत देखी सकल खगराजा, हरसेउ बायस सहित समाजा। समय पनि ठिक कस्तो मिलेको, जब गरुडजी त्यहाँ पुग्नुभयो ठिक त्यसै बेला कथा आरम्भ हुँदै थियो। कथा आरम्भको मतलब के भयो? एक पटक रामचरितमानस पुरै सुनाइसक्नु भएको थियो, अब फेरि नयाँ उपक्रम त्यहाँ प्रारम्भ हुँदै थियो। रामचरितमानसको फेरि प्रारम्भ त्यहाँ हुँदै थियो। तब यहाँ के भनियो? कथा आरम्भ करे सोई चाह। अब बीचमा पुग्यो भने त राम्रो हुँदैन, के आदि हो के अन्त हो, मध्यको कुरा राम्ररी बुझिँदैन। यदि प्रारम्भदेखि कुनै कुरा सुनियो भने अझ ज्यादा राम्ररी बुझिन्छ। इतिवृत्त सबै जानिने भयो नि त। बीचमा भयो केही प्रसङ्ग कस्तो आएको थियो त्यसको जानकारी हुँदैन। तब यहाँ काकभूषण्डीजीले कथा आरम्भ करे सोही चाह, सोही काकभूषण्डीजीले कथाको आरम्भ गर्दै हुनुहुन्थ्यो। ठिक त्यसै बेलामा त्यही समय गयौ खगना, त्यहाँ गयौ, ठिक त्यहाँ वटवृक्षका समीपमा त्यहाँ पुग्नुभयो। गयौको अर्थ गए भन्ने अर्थमा भयो, तर सबैले जाने यहाँ गरुडजी आउनु भएको छ, त गरुडजी त्यसै स्थानमा पुग्नुभयो। आवत देखी सकल खगराज। अब चराहरू त बसेका छन् नि, चराहरूलाई थाहा हुने भयो हाम्रो राजा को हो, गरुडजी हुन्। अब गरुडजीलाई आएको देखेर सबैले देखे, सबै हर्षित भए, सबै समाज हर्षित भए। काकभूषण्डीजी, अरे उनका बारेमा पनि त भनियो बायस सहित समाज, सम्पूर्ण त्यहाँ बसेको समाज काकभूषण्डीजीका सहित सबै हर्षित भएका छन्। अब आफ्नो राजा उपस्थित भएमा को हर्षित नहोला भाइ, सबै हर्षित हुने नै भए। कथा आरम्भ करे सोई चाह, त्यही समय गयौ खगना। आवत देखी सकल खगराजा, हरसेउ बायस सहित समाजा। अति आदर खग पति कर कीना, स्वागत पूछी सुआसन दीना। करी पूजा समेत अनुरागा, मधुर वचन तब बोलेउ कागा। अब सबै पक्षीहरूले देखे कि हाम्रा त राजा हुनुभयो, गरुडजी आउनुभयो। अति आदर सबले आदर गर्ने भयो, सम्मान गर्ने भयो। सम्मानमा प्रणाम गर्नु, बस्ने आसन दिनु, यही त स्वागत हो। अति आदर खगपति कर, कसको? गरुडजीको खगपति कर किन, यो उनीहरूले आदर गरे। स्वागत पूछ, महाराज हजुरको स्वागत छ, स्वागत छ, यो आसन हजुरका लागि। पूछी स्वागतको प्रक्रिया पुरा गरेपछि सुआसन दिन, आफ्नो यहाँ बस्ने जो सर्वोत्तम आसन थियो त्यो प्रदान गरियो। करी पूजा समेत अनुराग, बडा प्रेमका साथमा, अनुराग माने प्रेमका साथमा, करी पूजा अर्थात् पूजा करी, पूजा गरे। मधुर वचन तब बोले का, सबले पूजा गरे, आतिथ्यता ग्रहण गर्यो। गरुडजीले आसनमा बस्नुभयो, किनकि त्यहाँका अहिले काकभूषणीजी प्रमुख भए, सभा त काकभूषणीजीको भयो नि। काकभूषणीजीले सोध्नेवाला त्यहाँ कुरा बन्दछ, जसको प्रमुखतामा कार्यक्रम भइरहेको छ। त्यसैले न त कसरी आउनुभयो, किन आउनुभयो, के सेवा गरौँ भने त्यसैको हक बन्यो बोल्ने पनि। तब यहाँनिर मधुर वचनमा, मिठो वचनमा काकभूषणीजी भन्नुहुन्छ, अति आदर खग पति कर किन स्वागत पूछी सुआसन दिन, करी पूजा समेत अनुराग, मधुर वचन तब बोले काग। नाथ कृतारथ भयउ मैं तब दर्शन खगराज, आयसु देहु सो करौ प्रभु आयहु केही काज। काकभूषणीजीले भन्नुहुन्छ, हे नाथ, नाथ भन्नाले स्वामी, आफ्ना स्वामीलाई सेवकले गर्नेवाला सम्बोधन। काकभूषणीजीले के भन्नुभयो? हे नाथ, हे स्वामी, कृतारथ भयौँ, हाम्रो जीवन धन्य भयो। हामीले हाम्रा बीचमा आफ्ना राजालाई प्राप्त गरेका छौँ। हजुर आइदिनु भयो, यो समाजका लागि यो ज्यादै हर्षको कुरा हो। हामी सबै यहाँ जति पक्षीहरू उपस्थित भएका छौँ, हामी कृतार्थ भयौँ। कृतार्थ भन्नाले आफ्नो जीवन धन्य भयो। मैं तब दर्शन खगरा, किनकि हामी यहाँ सबै पक्षी छौँ। हजुर के हुनुहुन्छ? खगराज, हजुर पक्षीको राजा हुनुहुन्छ। म लगायत यो सारा समाज हजुरका दर्शनले धन्य बनेको छ। त अब यहाँ स्वामीले सेवकलाई आज्ञा दिने हो। हजुर हाम्रा स्वामी, हामी हजुरका सेवक। त्यसैले आयसु देहु सो करौँ। अब हामी हजुरको आज्ञाको प्रतीक्षामा छौँ, हजुरले आज्ञा दिनुहोस्। अनि हजुरले आज्ञा दिएपछि त्यो कार्यलाई पुरा गर्ने प्रयत्न गर्नेछौँ। प्रभु आयहु केही काज, आज्ञा दिनुहोस्, हामी कार्य गरौँ। र अर्को भाव पनि छ, हजुर आज यहाँ यो नीलगिरी पर्वतमा कसरी पाल्नुभयो, के कारणले यहाँ आउनुभयो? नाथ कृतार्थ भयौ मे तव दर्शन खगराज, आयसु देहु सो करो अब प्रभु आयहु केही काज। सदा कृतार्थ रूप तुम कह मृदु वचन खगे। जेहि के स्तुति सादर निज मुख कीन्ही महेश। यहाँनिर गरुडजीले भन्नुहुन्छ, हे भुसुण्डीजी, सदा कृतार्थ रूप तुम। अरे मेरो दर्शनले कृतार्थ हुनुपर्ने आवश्यकता छैन। हजुर कस्तो? सदा कृतार्थ रूप तुम। हजुरले आज मेरो दर्शनले कृतार्थ होइन, हजुर त सधैँ कृतार्थ। हजुरलाई कृतार्थ हुन मेरो दर्शनको आवश्यकता छैन, हजुर स्वयमेव कृतार्थ हुनुहुन्छ। सदा कृतार्थ रूप तुम। त यस प्रकारले सम्बोधन गर्दै कह भन्नुभयो, मृदु वचन, कोमल वचनमा, कोमल वाणीमा, कसले? खगेश, खगेश गरुडजीले। अब भन्नुभयो मैले यो किन भने? हजुर सदा कृतार्थ हुनुहुन्छ, मैले किन भने? हजुर आफै भन्नुहुन्छ कि मैले हजुरको दर्शन पाएँ, आज म कृतार्थ भएँ। अनि म यहाँ भन्छु कि हजुर त मेरो दर्शनले होइन, सधैँ कृतार्थ। यो मैले किन भने? किनकि जेहि स्तुति सादर निज मुख कीन्ही महेश। अरे भगवान भोले बाबाले जसको प्रशंसा आफ्नै मुखले गर्नुहुन्छ त्यो स्वयं कृतार्थ भएन। जेहि के स्तुति, यहाँ स्तुतिलाई प्रशंसाको अर्थमा लिनुहोस्। जसको प्रशंसा त्यो पनि कसरी? सादर, सादरको अर्थ आदरका सहित, निज मुख आफ्ना श्रीमुखले, निज मुख आफैले, अर्काका द्वारा सुनेको होइन, आफैले हजुरको प्रशंसा गरेको सुनेको हो। जसको भोले बाबाले प्रशंसा गर्नुहुन्छ, जसको स्तुतिगान गर्नुहुन्छ, अब यस्ता जसको प्रशंसा गरिएको छ, कसले? निज मुख कीन्ही महे। भोले बाबाले आफ्नै मुखले जसको प्रशंसा गरेको छ त्यो मेरो दर्शनले के कृतार्थ होला? त्यो त ठिकै हो, आफ्ना राजाका लागि भन्नु उपयुक्त हो, तर त्यो मेरा दर्शनले होइन, स्वयमेव कृतार्थ छ। सदा कृतार्थ रूप तुम कह मृदु वचन खगे, जेहि के स्तुति सादर निज मुख कीन्ही महे। सुनत तात जेहि कारण आयऊ, सो सब भयऊ दरस तब पायऊ। देखि परम पावन तव आश्रम, गयौ मोह संशय नाना भ्रम। सुनहु तात जेहि कारण आयबु। हे तात, अब जो यहाँले सोध्नुभयो कि आयहु केही काज, कुन कारणले के कार्यका लागि यहाँ आउनु भएको हो? अब जो कार्यका लागि म यहाँ आए, सुनहु तात जेही कारण आयो, सो सब भयो दरस तब पायो। जुन कामका लागि आए त्यो काम त सब सम्पन्न भयो। एकपटक दर्शन गर्ने बित्तिकै सब साफ, ज्यादा केही भन्नै परेन, आफ्नो रोगलाई देखाउनै परेन, आफ्नो चिन्ता व्यथा मनमा जो मोह ग्रस्तमा भएको थिए त्यो त केही छैन। अब के बताउँ म, मैले आफ्नो देखाउनु पर्नेवाला रोग केही पनि छैन। यहाँ आउन साथ रोगको निवृत्ति भयो। देखी परम पावन तव आश्रम, तव हजुरको आश्रम, यो जो आश्रम यहाँ मैले दर्शन गरेँ, जो यो पवित्रमय यहाँको वातावरण मैले देख्ने सौभाग्य प्राप्त गरेँ, यहाँ यो देख्न साथ गयौ मोह संशय नाना भ्रम। गयौ मोह, यो देख्न साथ मोह समाप्त भयो। मेरा मनमा अनेक शङ्काहरू उठ्थे, त्यो संशय सारा समाप्त भयो। नाना भ्रम, अनेक प्रकारका भ्रमहरू मेरा मनमा उत्पन्न हुन्, तर यहाँ त केही आउँदैन, भ्रम आउँदैन, संशय आउँदैन, मोह केही पनि छैन। गयौ भने यी मेरा सारा समाप्त भए। सुनहु तात जेही कारण आयौ, सो सब भयौ दरस तब पायौ। देखी परम पावन तव आश्रम, गयौ मोह संशय नाना भ्रम। अब श्री राम कथा अति पावनी, सदा सुखद दुख पुञ्जन सावनी। सादर तात सुनावहु मोही, बार बार बिना प्रभु तोही। त हे तात, यहाँ सम्बोधन के छ? पहिलो सम्बोधन छ तात। तातको अर्थ के भयो? हे प्यारे, हे प्रिय। काग भनेर निकृष्ट सम्झेर यहाँ घृणा गर्नेवाला स्थिति छैन। यहाँ पहिलो सम्बोधन तात, अनि दोस्रो सम्बोधन तातपछि के गर्यो? प्रभु। तत्काल परिवर्तन भयो। आफू स्वामी हो गरुड, आफू स्वामी हो, आफू स्वामी हो नि पक्षीहरू। आफू स्वामी भएर पनि यति त थाहा छ, ज्ञानको प्रकाश भयो त्यहाँ। ज्ञानी त गरुडजी हुन्। गरुडजीलाई यो पनि थाहा छ, जसबाट ज्ञान प्राप्त गर्नुपर्ने हो त्यसका सामुन्ने आफू साधारण बन्नुपर्छ। आफू म उत्कृष्ट हुँ भनेर ज्ञान प्राप्त हुँदैन। यसका लागि हात जोड्नु पर्ला, ढोग्नु पर्ला, प्रणाम गर्नु पर्ला, तयार छु। प्रभु शब्द भनिदियो। प्रभु भन्नाले हे स्वामी, हजुर नै मेरा प्रभु, म यहाँ खगराज होइन, म यहाँ स्वामी भनेर आएको होइन, बरु यहाँका स्वामी हजुर हुनुहुन्छ। यी दुई सम्बोधन बताए। पहिलो सम्बोधन तात, दोस्रो सम्बोधन प्रभु। तातले आफ्नो सौहार्दपूर्ण वातावरणलाई प्रकट गर्यो, प्रेममयी वातावरणलाई प्रकट गर्यो। अनि प्रभु शब्दले म यहाँ शिष्यका रूपमा आएको हुँ, ज्ञान प्राप्तिका लागि आएको हुँ। म यहाँ यस्तो हो उस्तो हुँ, मेरो पद यो हो, यसका साथ आएको छैन। यो संकेत गर्दै हेर्नुहोस् यो चौपाईमा के भन्नुभयो। अब श्री राम कथा, अब श्री रामजीको जो कथा छ, कस्तो कथा? अति पावनी, यो ज्यादै पवित्र यो कथा छ, अति पावनी। पावनीको अर्थ हो पावन, पवित्र, पावनी पवित्र गर्नेवाला यो कथा हो। पावनी पवित्र गर्ने अरूलाई पनि। पावन मात्रै दियो भने के भयो? पवित्र शब्दलाई जनाउँछ। पावनी पवित्र गर्नेवाला यो कथा सदा सुखद। के प्रभु? सदा सुखद, सधैँ सुख दिनेवाला। साथमा सुख कसरी देला? दुःख पुञ्ज नसावनी, दुःखको समूहलाई नाश गरिदिनेवाला यो जो श्री रामजीको कथा छ, ज्यादै पवित्र छ, अरूलाई पनि पवित्र गर्नेवाला जो छ, सादर तात सुनावहु मोहि। हे तात, मलाई बडा आदरका साथमा, श्रद्धाका साथमा यो मलाई सुनाउनु हो, मलाई श्री रामको कथा सुनाउनुहोस्। अब जो कथा कस्तो छ भनिसक्नुभयो, पवित्र गर्नेवाला, सुख दिनेवाला, दुःख नाश गर्नेवाला। अनि यसका लागि अब तात शब्दलाई छोडिदिनु भयो। हे तात सुनाउनुहोस्। बार बार बिनवहु प्रभु तो, हे प्रभु, हे स्वामी, मैले हजुरलाई यो बारम्बार बिन्ती चढाउँछु। अब यहाँ प्रभु शब्द आयो अनि बारम्बार म बिन्ती गर्दछु कि मलाई यस्तो यो पवित्र श्री रामको कथा सुनाउनुहोस्। अब श्री राम कथा अति पावनी, सदा सुखद दुःख पुञ्ज नसावनी, सादर तात सुनावहु मोहि, बार बार बिनवहु प्रभु तोहि। सुनत गरुड़ के गिरा विनीता, सरल सप्रेम सुखद सुपुनीता, भयउ तासु मन परम उचाह, लाग कह रघुपति गुण गा। सुनत गरुड़ के गिरा विनीता। जब काकभूषुण्डीजीले गरुडजीको यस प्रकारको निवेदनलाई सुने, कस्ता कुरा, कस्तो वाणी, कस्ता वचन, कस्तो निवेदन, विनीता ज्यादै नम्र भएको, एकदमै ज्यादा नत भएको, विनम्र भएको, अनि साथमा जुन प्रकारले भन्नुभयो, जस्ता हावभाव देखिए, धेरै कुरा हुन्छ नि त। कसैका सामुन्ने हजुरले बस्नुहुन्छ भनेपछि यो व्यक्ति कसरी बसेको छ, सरल छ कि ढिट छ, प्रेमले युक्त छ कि अलिकति क्रोधी आदि छ, यी अनेक प्रकारको नबोलिकन पनि व्यवहारले थाहा पाइन्छ। सबै कुरामा बोल्नु पर्दैन नि त, तर जुन व्यवहार देखायो, जसरी बोल्नुभयो, गिरा माने बाणी, मुखबाट बाहिर आउनेवाला बाणी, विनीता एकदमै विनम्र बाणी छ। अरू सरल बाणी कस्तो छ? सरल छ।
कहीँ छल ढाँट छैन, छल छद्म छैन, सब प्रेम, बडा प्रेमका साथमा यो कुरा आफ्नो राख्नुभयो। सुखद सुपुनीत, सुखद सुख दिनेवाला, सुपुनीत, सुपुनीताको अर्थ हो पुनीत पवित्र। यस प्रकारको वाणी जब काकभूषणजीले सुन्नुभयो, भयउ तासु मन परम उछाह। तासु मन, काकभूषणजीको मन त्यसमा कस्तो भयो? परम उत्साह। कस्तो हुँदो रहेछ भनेपछि आफूले कहीँ सधैँ केही बोलिरहनुहुन्छ, कथा गरिरहनुहुन्छ, यसमा राम्रा राम्रा व्यक्ति श्रवण गर्न आए या कोही उच्च श्रेणीको व्यक्तिले आएर अनुरोध गर्यो कि म हजुरको यो कथा सुन्न चाहन्छु, हजुरले कथा गर्नुहोस्, म सुन्न आएको हुँ, त वक्तालाई पनि प्रसन्नता हुन्छ। त्यस्तै यहाँ भयो। काकभूषणजीका लागि त राजा स्वयं आएका छन् भाइ। भयो तासु मन परम उत्साह, एकदमै ज्यादा उत्साह भयो। लाग कहे रघुपति गुण गा। अनि भगवान श्री रामका गुणहरूलाई, लीलाहरूलाई भन्न लाग्नुभयो। सुनत गरुड के गिरा विनीता, सरल सप्रेम सुखद सुपुनीता। भयउ तासु मन परम उछाह, लाग कहे रघुपति गुण गा। प्रथम ही अति अनुराग भवानी, रामचरित सर कहेसी बखानी। पुनि नारद कर मोह पारा, कैसी बहुरी रावण अवतार। प्रथम ही अति अनुराग भवानी, प्रथमै सबभन्दा पहिले अति अनुराग, ज्यादै प्रेमका साथमा, अनुराग माने प्रेम। हे भवानी, यहाँ भोले बाबा यो कथा गर्दै हुनुहुन्छ, सारा प्रसङ्ग माता पार्वतीलाई सुनाउँदै हुनुहुन्छ। रामचरित सर कहेसी बखानी। यो रामचरित यो सरोवरको रूपमा हो। सरोवरको रूपमा भएपछि यसमा समय समयमा डुबुल्की लगाउँदै गर्नुपर्छ, तब यसको भित्रको आनन्द थाहा पाइन्छ। त यस प्रकारले सबभन्दा पहिले यो अलग अलग यसका घाटहरू छन्, मानसरोवरका पनि अलग अलग घाटहरू छन्। यो घाटका बारेमा रामचरित सर कहेसी बखानी यसको वर्णन गर्नुभयो। पुनि नारद कर मोह अपारा। फेरि नारदजीलाई आफ्नै मोह भयो, मैले त कामलाई जिते, कसलाई जिते? कामलाई मैले जितिसकेको छु। यस प्रकारको मोह भयो। कहेसी बहुरी रावण अवतार। फेरि रावणको कसरी जन्म भयो त्यसका जन्मका बारेमा काकभूषणीजीले वर्णन गर्नुभयो। प्रथम ही अति अनुराग भवानी, रामचरित सर कहेसी बखानी।
पुनि नारद कर मोह अपार, कहेसी बहुरी रावण अवतार। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। यहाँको दिन शुभ रहोस्। प्रणाम।